भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि म एउटा कुरो रिक्वेस्ट गर्न चाहन्छु। यो भिडियोलाई तपाईँहरूले हेरिरहनु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। च्यानलमा सब्सक्राइबरको काउन्ट एकदमै कम छ। तपाईँहरूले भिडियो त हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन र एउटा सानो कमेन्ट पनि छोडिदिनु होला। ल, let's get back to the video. नेपालले ओमानमा दुईवटा वार्मअप म्याच जुन थियो नेपालको, त्यो दुइटै वार्मअप म्याचमा भिक्ट्री निकाले पछाडि भोलि वेन्सडे नेपालको वर्ल्ड कप क्वालिफायरको पहिलो म्याच छ र भोलि मेन टुर्नामेन्ट पनि सुरु हुँदैछ। भोलिदेखि सबै म्याचेसहरू भोलि सुरु हुँदैछ र नेपालको पनि पहिलो म्याच भोलि रहेको छ, भोलि बेलुका 8 बजे। र नेपालले भोलि कुवेतसँग खेल्दैछ र भोलिको 2 दिन पछाडि फ्राइडे नेपालले आफ्नो सेकेन्ड म्याच खेल्दैछ ग्रुप स्टेजको अर्को टिमसँग र त्यो चाहिँ जापानसँग 4 बजे रहेको छ। र दुइटै म्याचेसहरूलाई हामीले लाइटली लिन चाहिँ मिल्दैन। दुइटै टिम हामीभन्दा कमजोर टिम नै हो भन्छु म, तर जे होस् हामीले लाइटली लिन चाहिँ मिल्दैन दुइटै टिमलाई, किन भन्दाखेरि कुवेत पनि रिसेन्ट टाइम्समा भिक्ट्री निकालेको छ कुवेतले र नेपाललाई हराएको पनि थियो अस्ति यही वर्षको स्टार्टिङमा। र जापान पनि अहिले स्ट्रङ देखिन्छ, बाहिरको प्लेयरहरूलाई इन्क्लुड गरेको छ जापानको टिमले र स्ट्रङ देखिन्छ। त्यही भएर हामीले दुवै टिमलाई नै अन्डर एस्टिमेट गर्न हुँदैन। यदि केही गरी हामीले कुनै पनि टिमलाई अन्डर एस्टिमेट गऱ्यौँ र त्यो दिन हामी ओभर कन्फिडेन्ट भयौँ अथवा त्यो दिन पर्टिकुलरली हामीले राम्ररी खेलेनौँ भने T20 हो, T20 फर्मेटमा के अरे कुनै टिम ठुलो कुनै टिम सानो भन्ने हुँदैन, कुनै पनि टिमले हामीलाई हराउन सक्छ। त्यही भएर जुन दिनमा हामीले म्याच खेलिरहेको छौँ त्यो दिनमा हामीले बेस्ट दिनुपर्छ र अन पेपर त हाम्रो टिम बलियो नै छ र नेपाल अलि स्ट्रङ साइड नै हो दुइटै टिमभन्दा, अनलेस हामीले केही एकदमै ठुलो ब्लन्डर गर्दैनौँ। र नेपालको टिमले जुन रिसेन्टमा पर्फर्म गरेको छ वेस्ट इन्डिजको अगेन्स्टमा र यो दुईवटा वार्मअप म्याचेसहरूमा पर्फर्म गरेको छ, त्यही लेभलमा पर्फर्म गरेर अझ इम्प्रुभ गर्ने हो भने यो दुईवटा म्याचलाई हामीलाई जित्नलाई धेरै गाह्रो हुँदैन। तर स्टुवर्ट लले भनेअनुसार नेपालको यो जुन कुवेत र जापानसँगको टिममा छ, ग्रुपमा छ नेपाल चाहिँ, त्यो ग्रुपलाई चाहिँ ग्रुप अफ डेथ भनिएको थियो त्यो क्वेसन सोध्ने जर्नलिस्टद्वारा। र स्टुवर्ट लले चाहिँ ग्रुप अफ डेथ हो र साँच्चीकै हो र भन्दाखेरि ग्रुप अफ डेथ भन्दाखेरि स्टुवर्ट लले चाहिँ अग्री गरेको थिएनन् त्यसमा। तर त्यो होइन भन्दैमा यो टिमहरू हामीभन्दा कमजोर छ भन्दैमा हामीले अन्डर एस्टिमेट गर्न चाहिँ हुँदैन टिमहरूलाई र हामीले त्यो दिन पर्टिकुलरली त्यो दिनमा चाहिँ एकदम बेस्ट खेलेर भिक्ट्री निकाल्नुपर्छ भनेर स्टुवर्ट लले भनेका थिए र हामीले त्यही गर्नु पनि पर्छ। नेपालको टिम अहिलेको यो जुन स्क्वाड छ एकदमै ब्यालेन्स स्क्वाड हो र स्टुवर्ट ल र क्याप्टेनलाई पनि यो टिमबाट, यो स्क्वाडबाट प्लेइङ 11 बनाउन पनि गाह्रो हुन्छ। तर हामीले एकदमै ब्यालेन्स स्क्वाड बनाएपछि सबै प्लेयरहरूले इक्वली राम्रो पर्फर्म गरे पछाडि हामीले भिक्ट्री अवश्य निकाल्न सक्छौँ। कुशल भुर्तेलको ब्याटबाट रन देखेको थियौँ हामीले लास्ट म्याचमा, दिपेन्द्र सिंह ऐरीको ब्याटबाट रन देखेको थियौँ, कुशल मल्ल भयो, एकजना रोहित पौडेल जसलाई चाहिँ हामीले रन बनाउँछन् भनेर एक्सपेक्ट गर्छौँ, जसबाट रन आउँछ भनेर हामीले एक्सपेक्ट गर्छौँ, त्यो एकजनाबाट रन आएको छैन, नत्र अरू मान्छेहरू सबैले नै रन बनाएको छन् रिसेन्टको टाइममा। र रोहित पौडेल एकजनाले रन बनायो भने अहिलेको कुरा मैले भनेको कुरा याद राख्नुहोस्, रोहित पौडेलले केही गरी रन बनाएर रोहित पौडेल फर्ममा आउने हो भने नेपालको ब्याटिङ जुन अहिले चलिरहेको छ त्योभन्दा कहीँ गुणा बेटर हुन्छ नेपालको ब्याटिङ। मिडल अर्डरमा नेपाल एकदमै स्ट्रङ हुन्छ र नेपालले अझ धेरै रन बनाउन सक्छ यदि केही गरी रोहित पौडेल फर्ममा आउने हो भने। किन भन्दाखेरि 3 नम्बरमा आउने ब्याट्सम्यान जहिले पनि एकदमै क्रुसल टाइममा नै आउँछ। 3 नम्बरमा आउने ब्याट्सम्यान मिडल अर्डरमा आउँछ र मिडल अर्डरमा आउने 3 नम्बरको ब्याट्सम्यानले राम्रोसँग रन बनाउने हो भने हाम्रो यो नेपालको जुन रन बनिरहेको छ त्यो रनभन्दा पनि अझ धेरै रन बन्न सक्छ। यो रोहित पौडेलको कन्ट्रिब्युसन चाहिँ एकदमै धेरै हुनसक्छ यदि केही गरी रोहित पौडेल फर्ममा आउने हो भने र रन बनाउने हो भने। र अरू ब्याट्सम्यानहरूले जस्तै सन्दीप जोराले त रन बनाउन सक्छन् नै, उनलाई आफ्नो नम्बरमा ब्याटिङ गर्न दिइयो भने कुशल मल्लले रन बनाएका छन्, दिपेन्द्र सिंह ऐरीले रन बनाएका छन् र पछि गएर आदिल आलम, गुलसन झा जस्तो प्लेयरहरूले फिनिस गर्न त सक्छन् नै। र बलिङ डिपार्टमेन्टमा हेर्ने हो भने ललित राजवंशीले पर्फर्म गर्न सक्छन्, सन्दीप लामिछाने त हाम्रो विकेट किपर, विकेट टेकर हुन्छन् यो टुर्नामेन्टको लागि।
र अरू स्पिनरहरू पनि छन्। कुशल भुर्तेललाई दियो भने कुशल भुर्तेलले राम्रो बलिङ गर्न सक्छन्। दिपेन्द्र सिंह ऐरीले कन्टिन्युसली राम्रो बलिङ गरिरहेका छन् र फास्ट बलिङमा हेर्ने हो भने करण केसी, नन्दन यादव जस्तो प्लेयरले पनि राम्रो पर्फर्म गरिरहेका छन्। त्यही भएर हाम्रो बलिङ डिपार्टमेन्ट पनि एकदमै राम्रो छ र विकेट किपर पनि हाम्रो आसिफ शेख छँदैछन्। त्यही भएर ब्यालेन्स छ एकदमै स्क्वाड चाहिँ। त्यही भएर हामीले भिक्ट्री रजिस्टर गर्न सक्छौँ। यो ग्रुप स्टेजमा भिक्ट्री रजिस्टर गरेर पछिको स्टेजमा गएर हाम्रो जुन पुराना राइभल्सहरू छन्, युएई, ओमान जस्तो राइभल्सहरूलाई हामीले हराएर वर्ल्ड कपमा क्वालिफाई गर्न सक्छौँ। त्यही भएर हामीले त्यो पर्टिकुलर दिनमा चाहिँ एकदमै बेस्ट क्रिकेट खेल्नुपर्छ र फिल्डिङमा पनि एकदमै राम्रो गर्नुपर्छ। यही हो मेरो भन्नु। र नेपालको अहिले वुमेनको पनि मलेसियामा जुन सिरिज चलिरहेको छ, बाइल्याटरल सिरिज चलिरहेको छ, त्यो चाहिँ हामीले यो हाम्रो केटाहरूको सिनियर टिमको म्याचेसहरूले गर्दाखेरि त्यो चाहिँ अलिक स्याडोमा परेको हो कि जस्तो थियो। त्यसमा पनि कुरा गर्नुपर्ने छ। हामीले वुमेन टिमले पनि म्याचेसहरू जितिरहेको छ र त्यसको बारेमा पनि कुरा गर्नुपर्ने छ। त्यसको बारेमा डिटेलमा हामी कुरा गर्ने नै वाला छौँ यो सिरिज सिद्धिए पछाडि। र अहिलेको लागि चाहिँ भोलिको म्याचको लागि चाहिँ हामीले 8 बजे रेडी भएर बस्नु पऱ्यो। सबैजनाले नेपालको टिमलाई सपोर्ट गर्नु पऱ्यो। नेपालको टिम एकदमै स्ट्रङ पनि देखिन्छ र नेपालले भिक्ट्री रजिस्टर गर्न सक्छ वर्ल्ड कपको क्वालिफायरको पहिलो म्याचमै। हस्, thank you. र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोलाई सेयर पनि गर्नुहोस्, सानो एउटा कमेन्ट पनि छोडिदिनुहोस्। हस्, thank you.